महको फाइदाहरू के त? चट्ट मह खाने बित्तिकै तपाईँको हेरी यहाँबाट होइन स्यालिभरी ग्ल्यान्डहरूबाट हुँदै पेट हुँदै जाँदाखेरि डाइजेस्टिभ इन्जाइम रिलिज हुन्छ के, जसले गर्दा तपाईँको खानाको पाचन होइन प्रणाली एक्टिभेट गर्छ, डाइजेस्टिभ सिस्टमलाई धेरै सहयोग गर्छ भने होइन आन्द्राहरूलाई पनि धेरै रिल्याक्स गर्छ के होइन। र मुटुको लागि त एकदम राम्रो छ, मुटुमा सर्कुलेसन राम्रो गराउँछ, नराम्रो कोलेस्टेरोलहरू घटाइन्छ होइन। तपाईँको शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर पनि बुस्ट गर्छ होइन। यति धेरै एन्टिब्याक्टेरियल प्रपर्टिज हुन्छ होइन। मह खाने मान्छेलाई होइन घाँटी खसखस गर्ने होइन, घाँटीमा इन्फेक्सन हुने चान्सेसहरू पनि धेरै कम हुन्छ, खोकीलाई धेरै सहयोग गर्छ होइन। महले त निन्द्रा पनि पार्छ के, निन्द्रा पार्नलाई पनि सहयोग गर्छ के होइन। ओभरअलमा मह एकदम राम्रो छ। कसलाई राम्रो छैन त? एक वर्षभन्दा सानो बच्चालाई खानु हुँदैन, बोटुलिनम टक्सिटी भएर प्यारालाइसिस हुन सक्छ। नम्बर 2मा होइन महमा पनि चिनी हुन्छ, तर चाहिने भन्दा बढी धेरै ज्यात्रो मात्रामा पनि खानु भएन। नम्बर 3मा डायबिटिज भएको मान्छेले हल्का टुच्च मिलाएर खानु पर्यो के। हस्त नमस्ते।